खुसीको आँसु हो क्या आमाको।
अझै
हो रुमालले।
कस्तो खालको चुना रहेछ हौ, चुना त कस्तो खालको रहेछ हौ।
नरुनु न।
आमा चाहिँ सुत्नुभयो साथीहरू, यहाँ सुतिराख्नु भएको छ। अलिक सन्चो हुनुहुन्न क्या आमा आज। चारवटा थियो, अब तिनवटा रह्यो। यो चाहिँ एकदम कालो कुखुरा हो यो। ल फाइनली साथीहरू, मैले एकदम लोकल कुखुरालाई कुखुरा पनि काट्नु सक्दैन त बाफ्रे, नराङ्गाको टाउको लियो भने त नि के गर्नु। तिमी भर पिपलुमा सधैँ दायाँ बायाँ छ। र अब हामी मासु पकाउनु लाग्यौँ, तेल लगाउँछौँ फर्स्टमा। यो हाम्रो यो मासु कस्तो भयो है, तपाईँहरूलाई खाउँ खाउँ लागेको छ कि छैन? हाई एभ्रिवान, म निश्चल राई
हाई नमस्ते, म निस्मा राई।
अनि मेरो छोरी Ayushma Rai. Welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामी यही हाम्रो महलको अगाडि आँगनको डिलबाट बसेर म निश्चल, आयुष्मा अनि निस्मा बसेर सुरु गरेको छौँ।
छौँ।
आजको भिडियो चाहिँ स्पेसली के छ भन्दा साउन 15 को विशेष भिडियो बनाउँदैछौँ साथीहरू। अब त्यस्तो विशेष त होइन, साउनको 15 मा चाहिँ अब के भन्छ भने खिर खानुपर्छ अरे, तर हामी चाहिँ लोकल कुखुरा काटेर मनाउँदैछौँ। अनि आपा आमा पनि आउनुहुन्छ गाउँबाट, अनि अरू परिवारलाई चाहिँ बोलाइनौँ, किनभने अब अरू परिवार चाहिँ गाउँतिरै पनि स्पेसली छ आज होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ आज यहाँ चट्ट बसेर स्पेसली खाँदैछौँ, आपा, आमा, म अनि छोरी बुढी बसेर। अनि बेलुका चाहिँ फेरि गाउँतिर पनि झर्नुपर्ने हुन्छ स्पेसली भिडियो बनाउनु। अनि आज साउन 15 मा चाहिँ खिर अब भैँसी ब्याउँदैन है, भैँसी पनि ब्याएको छैन, अनि गाउँतिर दुध पनि पाउँदैन क्या अहिले। अहिले भन्दा पनि अचेल चाहिँ अब सबैतिर साउनको 15 मा चाहिँ खिर खाने प्लान होला, त्यही भएर दुध पनि पाउँदैन क्या। त्यही भएर खिरको सट्टामा चाहिँ हामी लोकल कुखुरा काटेर सुप अनि भात खानेछौँ। सो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि अहिले बिहानको 7 बजेको छ, अनि बिहानको 7 बजेको भ्यूहरू हेर्नु न, कुहिरो उता कुहिरोको यो के भन्छ चस्स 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 होइन, डाँडा काँडा यता यो पश्चिमबाट निस्किँदैछ कुहिरोहरू यस्तो मजाले। अनि यहाँनिर अब यो डाँडातिर ठोकेर चाहिँ पानी पर्छ क्या। अनि त्यही हो साथीहरू, हाम्रो अब पाहाडतिर चाहिँ ठुलो पानी पर्छ दिनमा, दिनकै भनौँ। अनि अब मधेसतिर चाहिँ पानी नपरेर सुक्खा खरेली पनि लागेको होला। अनि सुक्खा खरेली लाग्दा चाहिँ अब उतातिर पानी पर्दैन हो भनेर पौडी खेल्नु, माछा मार्नु खोलातिर जानुभयो भने यताको अब यो पानी परेर भल झर्छ क्या, भल झरेर अनि मान्छे बगाउने सम्भावना हुन्छ। त्यसैले मधेसतिर चाहिँ होसियार रहनु होला भन्न चाहन्छु। सो त्यही हो। अनि अब के भन्छ, तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ, अनि कतिको खुसी लाग्छ त यति धेरै माया पाउँदा, खुसी साथ दिँदा।
धेरै नै खुसी छु।
अनि केही बोल्देऊ न त भिडियोमा।
माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
अब केही समयपछि हामी निस्माको पनि च्यानल खोल्नेछौँ एउटा। अनि त्यसमा चाहिँ हाम्रो के हुन्छ भने हामी दिनभरि के गर्छौँ, हामी यसमा चाहिँ बिहानभरि के गर्छौँ भन्ने भिडियो छ होइन। त्यसमा चाहिँ अब दिनभरि के गर्छौँ भन्ने भिडियो बनाउने छौँ। यो हाम्रो महल साथीहरू होइन, झलक्क झल्केको देख्न सक्नुहुन्छ। यो यस्तो महल छ नि, यो महलमा बस्ने हामी छौँ नि, हामी ठुल्ठुलो बिल्डिङ घर पक्की घरमा बस्नेलाई पनि त्यति आनन्द छैन क्या।
ज्वरो आएछ ज्वरो आएछ।
किनभने यो महलमा बस्नुको आनन्द ठुलो महलमा बस्नेलाई हुँदैन क्या। किनभने त्यो ठुलो महलमा बस्छ नि मान्छे, भूकम्प आउँदा ए भाग्नुपर्छ यहाँनिर। यो महलमा सुत्दाखेरि नि भूकम्प आएर हल्लाइरहेको छ, आनन्दले सुत्दा पनि केही फरक पर्दैन क्या, लडाउनै त सक्दैन। अनि यत्रो छ नि, लडाउनै सक्दैन साथीहरू, सानो भनेर के गर्नु होइन, यत्रो उडाउनु पनि सक्दैन, लडाउनु पनि सक्दैन, त्यही हो।
उडाउन पनि सक्दैन, भत्काउन पनि सक्दैन।
अनि हाम्रो यो महल चिरिचट्ट परेको महल छ साथीहरू, के गर्नु होइन। यो महल एक दिन अब यो महललाई पनि अब कस्तो बनाइन्छ थाहा छैन होइन। आउने दिनहरूमा तपाईँहरूको माया साथ सपोर्ट पायो भने अब अलिअलि यसो फेर्नु त पर्छ, तर पनि त्यो भन्न चाहन्छु। अनि अब दुम्सी बाँदरले मकै पनि सक्नु लागिसक्यो। अनि हजुर के पानी खाने?
होइन, काँचो।
ए भ्यान्टा, भ्यान्टा काँचो छ नि त। फेरि छोरीको फेभरेट साथीहरू भ्यान्टा चाहिँ, यो रुख टमाटर यस्तो धेरै फलेको छ साथीहरू। यो चाहिँ फेरि छोरीले चाहिँ पाकेपछि क्या, पाकेपछि अम्बा जस्तै हुन्छ। अनि अम्बा जस्तै भएपछि चाहिँ चट्ट काटेर खानुपर्छ, मिठो हुन्छ क्या। अनि यतातिर चाहिँ यो घाँसै घाँस पलाइरहेको छ, यो चाहिँ हाम्रो होइन अरू के हो। अनि यतातिर अब मौसमहरू यस्तै छ। अब चाहिँ हामी सुरु गर्छौँ है त साथीहरू, भित्र खान्ते पिन्तेको लागि। लगभग 9-10 बजिसक्छौँ। अनि 9-10 बजिसकेर चाहिँ अनि दिनभरि फेरि भैँसीलाई घाँस सुँगुरलाई चारोहरू पनि गर्नुपर्छ। हाम्रो काम चाहिँ त्यही हो साथीहरू, डेली लाइफ भनेको चाहिँ बिहान खाने पकाउने, दिउँसो काम गर्ने। अहिलेसम्म चाहिँ हामी भैँसीलाई घाँस सुँगुरलाई चारोहरू लगाएर रेडी गरेको भिडियो बनाउनलाई। अनि यहाँको खोर्सानी पनि नानीले टिपेरै सक्नु लागेको छ साथीहरू, टन्नै फलेको थियो, टन्नै फलेको थियो, सकिसकेको छ। त्यही हो साथीहरू, अब चाहिँ हेरेर इन्जोय लिनु होला है त साथीहरू। यहाँनिर चिउरा खाने अरे आमा छोरी, यो ताइ के को चिउरा हो,
एकैछिन के होला, कुरुङ कुरुङ चिउरा लेख्नु भएको यहाँ चाहिँ।
कुरुङ कुरुङ चिउरा खानु हुने अरे है। छोरीको फेरि फेभरेट, छोरीलाई चाहिँ जुन साह्रो साह्रो चिज त्यही त्यही चाहिँ मनपर्छ।
चिनी चिनी चिनी
मलाई अलिक दिनु त, अलिकति दिनु त।
चिनी चाहिँ चिनी दिनु
ल साथीहरू, अब हामी यहाँ आगो फुक्छौँ। फर्स्टमा हाम्रो चाहिँ दाउरा निस्माले मसिनो गिरेको छ, एक एक फुटको जतिको बनाएछ क्या। यो अलिक पोल्नु पनि सजिलो हुन्छ, फारो पनि हुन्छ। त्यही यो चाहिँ आगो फुक्नलाई यो प्लास्टिक। अनि मसिनो दाउराहरू झुट्याउँदैछ। हजुर भन्नु न, हाँस्नु नि त। नमस्ते नमस्ते, भुइँमा राखेर
बनाइदिन्छु एकछिन है त।
हाई, मुख चिच्चो, आँखा चिम, thank you, chess गर्नु चेस। हाम्रो छोरी एकदमै बुझ्ने भइसक्नु भयो साथीहरू। अब अर्को सालबाट त हामी स्कुल पनि हाल्छौँ बेबीलाई। ल यहाँनिर हामी चिया बसाउँछौँ है साथीहरू। नानी पनि चिया खाने अरे, हामी पनि खान्छौँ अलिअलि। अनि फेरि निस्मा चाहिँ बिहान कति बजी उठ्यो? हजुर
म 5 बजी।
5 बजी उठेर हामी उठ्दा त पसल गएर पनि अस्ति नै काटेको सुँगुरको मासु उठाएर पनि आइसकेको थियो। हामी चाहिँ सुतेको सुतेकै गरेको छौँ। 5 बजी कति 6 बजीसम्म, 6:30सम्म।
कस्तो मिठो छ कि सुन्नु त, सिन्कौलीको पात पनि छ नि।
ल साथीहरू, अब हामी खाना पकाउँछौँ, चामल रेडी गर्छौँ यहाँनिर कुकरमा। यो चाहिँ हाम्रो सेन्टर फ्रुट चोखोपनको बट्टा होइन,
चोखोपनको बट्टा आज
कति लाउँ, 4 5।
5 हालौँ है, 2 किलो पुग्छ। बाबा चाहिँ बाबा बाबा बस्दै गर्नु ल, भित्र जानु
ल साथीहरू, हामी चामल धुन थाल्यौँ है त। हाम्रो महलको अगाडि छोरी पनि आउनु हो को, यसो सलाम गर्नु। छोरीको ल पिटिकै चफ्ली भयो होइन। छ्या छ्या
हिँड्नु भित्र खुट्टा सुन्निएर।
तिमी तारे बुझ्नु भएन, फुलको थुङ्गा हो कि होइन होइन। ल साथीहरू, आज चाहिँ हामी खाना अनि मासु मात्रै पकाउँछौँ, लोकल कुखुराको सुप। दाल चाहिँ बनाउँदिनँ, किनभने लोकल कुखुराको सुप भएपछि दाल चाहिँदैन है।
त्यही हो। अनि हामी दाल बनाउँदिनौँ, लोकल कुखुराको सुप र भात मात्र बनाउने हो। भित्र हाम्रो चिया पाक्दैछ, यति गरिन्जेल हामी खाना रेडी गर्छौँ।
छोरी ल
ठुली भएपछि यहाँ मेरो गोजीमा छाम्नु न के छ, यहाँ सेन्टर फुड पो छ कि बा?
जान त, ऊ त माथि झोलामा छ, खाटमा जाऊ छोरी, जाऊ जान त।
ए अँ छ्या त हरामी हुनुभएको।
खाने ऊ खोर्सानी लिएर आउनु जानु।
ए साँच्ची खोर्सानी पनि खानु पर्थ्यो, ल्याउनु त एउटा परबाट ल्याउनु ल, परबाट ल्याउनु ल।
ओहो पोतोमा गइगयो हुन्छ होला कि।
लिएर आउनु परको। ल साथीहरू, हाम्रो खानाको लागि रेडी गऱ्यौँ। अब चाहिँ हामी
मैले पछि 1 लिटरे कुकर ल्याउने छु।
माथिल्लोपट्टि राखेर एकछिन सेकिँदै गर्छ।
यहाँ
ल अब हाम्रो चिया पाक्ने बित्तिकै भात बसाइहाल्छौँ है। हुन्छ भन्नु। ल हाम्रो चिया पाएको साथीहरू, अब हामी यहाँनिर भात बसाउँछौँ अनि चिया र चिउरा खान्छौँ होला कि। अरे भन्नु त पऱ्यो निस्मालाई, फेरि निस्माले दिएन भने अहिले भोक लाग्छ होइन। अरे क्या हाँसी मजाकै साथीहरू।
पुगुल ठिक्क रहेछ हौ।
ल साथीहरू भाँडा हेर्नु है, हाम्रो कालो खाले भाँडा। यो त बुढो भयो साथीहरू। यो भाँडामा लगभग आमाले पहिला पहिला हामी सानो हुँदा अनि आपा दाजुहरू सानो हुँदा पनि लिटो पकाएर दिने त अर्कै थियो, हाम्रो के भन्छ दिउरे।
खोले पकाएर दिने।
यसमा चाहिँ खोले पकाएर दिनुहुन्थ्यो कि सानो हुँदा। यो धेरै पुरानो हो लगभग यो।
नमस्ते नमस्ते नमस्ते
ए नमस्ते फेरि गर्नु, दिएपछि नमस्ते गर्नुपर्छ।
नमस्ते पतिदेवलाई।
ल फेरि चेस चेस। ल है साथीहरू, हाम्रो बिहानको चिया, मर्निङ टी।
बिस्तारै खानु ल, कटौरा दिनु न पापा, चिया चिउरा खानु
ए चिउरा खाऊँ, चिउरा र चिया खान्छौँ साथीहरू हामी।
कि चाउचाउकै दिनु?
हाम्रो हस् आपा आमाहरू कतिखेर निस्किनुहुन्छ, यहाँ हामीसँग रहेको छ कुरुम कुरुम चिउरा भन्छ, तर कुन चिउरा भनेपछि ल अर्कोले छोरीलाई तातो भएपछि साथीहरू यहाँ लगाउनु भयो, केही छैन।
नगर्नु न छोरी, यसो गरिदिन्छु। यस्तो खै। मलाई त बिहान त है बुढो कति जाडो भएको थियो कि अल्छी लाग्दै थियो क्या उठ्नु।
ल साथीहरू, हाम्रो अब कुखुरा काट्ने बेला भयो। अनि यतातिर यसो हेर्दै हेर्दै होइन, अब सहर बजारमा त डाँडा काँडा हुँदैन, अब यो गाउँघरमा यसो डाँडा काँडा हुन्छ। डाँडा काँडा देखेपछि चाहिँ यसो च्यातेको बोडा जस्तो स्वर भए पनि गीत गाउनु मन लाग्छ क्या।
अर्को लगाऊ।
अनि यसो गीत गाउँछु है त म साथीहरू। कुन गीत गाउँ? डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, कति मिठो बोली तिम्रो उति चोखो माया, तिमी भर पिपलुमा सधैँ दायाँ बायाँ, छहरी भई बस प्रितम शीतल तिम्रो छाया। हो र साक्षी छ है पिपलु र बर, हो साक्षी छ है पिपलु र बर, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
ल साथीहरू, म कुखुरा पक्रिनु जाँदैछु है त। यहाँ हाम्रो छोरीले म पक्रिनुहुन्छ कि क्या छोरी? हाम्रो कुखुरा जम्मा जम्मी कति चारवटा थियो, अब तिनवटा रह्यो। यो चाहिँ एकदम कालो कुखुरा हो, यो औषधि पनि हुन्छ अरे क्या कालो चाहिँ। अझ कालो खुन भएको अझै राम्रो हुन्छ, कालो मासुवाला। खै त छोरी, तानिदिनु। ल साथीहरू, यसलाई अब टुक्राउँ है। भागै भागै। ल है साथीहरू, भात पनि पाक्यो हाम्रो, अब उतार्छौँ झ्याप्प पारेर। छोरा छोरी कहाँ पुग्यो भागेर?
ल्याउनु
अब हामी कुखुरा पोल्छौँ जड्याप्प। उता उता भाग है, उता भाग है छोरी। हाम्रो आगो अलिक बलेन आज। छोरी
ल्याउनु।
छोरी उता जानु एकछिन, छोड्नु है।
भुँडी सेकाउनु भएको छोरी, भुँडी सेकाउनु भएको, सेकाउनु भयो।
ल साथीहरू, तपाईँहरूले धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ राईहरूले किन यो भुत्ला खान्छ भनेर होइन। यो चाहिँ एउटा मसप भन्छ, मसन। यो चाहिँ एउटा भुत्लाको हो क्या। यो भनेको चाहिँ यसले रोग पनि लाग्दैन र के हुन्छ भने यसले जिउ दुखेको पनि निको पार्छ अनि एउटा मासुमा पनि टेस्ट ल्याउँछ क्या। त्यही भएर चाहिँ हामी खाने गर्छौँ साथीहरू। त्यही हो, औषधि पनि हो एउटा चाहिँ विशेष।
छोरी उँभो जानु जानु अलि भयो, तपाईँ जानु त।
ल यति भए पुग्छ साथीहरू मसाज चाहिँ।
ए नानी नगर्नु न।
ओइ ओइ नगर्नु न छोरी, ल्याउनु अलिकति। छोरी जानु, तपाईँ अलिकति पानी लिएर आउनु बाहिरबाट। हजुर बाहिर लग्नु, बाहिर। ल फाइनली साथीहरू, मैले एकदम लोकल कुखुरालाई के भन्छ पिल्साइसकेँ, यसको भुत्लाहरू सबै फ्याँकिसकेँ, मतलब भनौँ न पोलिसकेँ। अब चाहिँ यसको अब काटकुट पार्नुपर्छ एकदमै। यो चाहिँ लोकल अर्ग्यानिक, यसलाई होइन झ्याप्पसँगले देख्न सक्नुहुन्छ। यसको चाहिँ अब मासु खासै हुँदैन, हड्डी हड्डी टाइपको हुन्छ होइन। जे भनौँ न हड्डी र मासु बराबरी नै हुन्छ। यसलाई चाहिँ अब झोल खाने, यसको झोल रस पिउने हो, कलेजो भन्छ यसलाई चाहिँ। अब पोलेर चिसी फ्याँक्नुपर्छ। यो चाहिँ हाम्रो आन्द्रा भुँडी कासा बिसा भनौँ न विशेष। अनि यो मैले यो वाचिपा पनि, यो वाचिपा सरी मसाप पनि केलाइसकेँ हाम्रो यो अचानक। यही ठुल्ठुलै पिस बनाइराखौँ किनभने मासु लुच्नु सजिलो हुन्छ, मसिनो भने मासु खानु गाह्रो हुन्छ। यो चाहिँ हाम्रो कलेजो हो।
पाक्यो बुढो।
ल सिसी फ्याँक्छु ल छोरी, सिसी फ्याँक्छु ल। यसलाई टुक्राउनु पर्यो।
तरिसी फ्याँक्नुहोस् साथीहरू। यो चाहिँ के के अब लाग्छ भनेर अब के भन्छ यो मरेकोहरूलाई यता त्यता फ्याँक्नुपर्छ क्या। यो चाहिँ अलिअलि चुटाएर अनि यो चाहिँ आफै खानुपर्छ, फेरि कप्लकै खायो भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नभन्नु। अब यो चाहिँ बेबी र छोरीलाई नमस्ते।
गुड। भरे क्यालेन्डर।
लोकल कुखुरा पनि काट्नु सक्दैन त बाफ्रे,
ए
नराङाको टाउको ल्यायो भने त नि के गर्नु।
ल ल
खुट्टा पखेटा लगाएकै साथीहरू त्यहाँनिर अघिल्मा। खाइसक्नुभयो खै? ए मरो कि क्या त्यहाँ पर क्यामेरा मऱ्यो क्या, क्यामेरा मऱ्यो क्या हो? एउटा थाल्नु
आइपुगेँ। यति नै छोरी
हस्। ल साथीहरू मासु काटिसकेँ है त मैले। अहिले झ्याप्प हिको मसलमा दल्नुपर्छ।
राखिदिनु ल।
हो त्यो राख्नु त।
त्यहाँ बस्नु है,
ल यो होइन।
यहाँ छ, यहाँ पाक्दैछ छोरो।
ल रेडी साथीहरू मासु। यो चाहिँ हाम्रो खुट्टा अर्ग्यानिक लोकल कुखुराको खुट्टा होइन छोरी? छोरी खानु थियो कि?
यता आउनु न, म नुङ्गाइदिन्छु।
आम्मामा छिप्पिसकेको
यहाँबाट ल, यहाँ आउनु त, म उकाइदिन्छु। आउनुहोस् त
काखमा बसेर खाने अलग्ग।
है, त्यसरी यस्तै खाउनु।
खाउ खाउ गम गम।
हेर न, पापा काखमा बस्नु नि।
ल
त्यहाँ ए खाऊ न ल।
र हाम्रो अब सब्जी पकाउने बेला भयो। यो चाहिँ हाम्रो लसुन हो, लसुन केलाउँछु साथीहरू म चाहिँ। झन् खोर्सानी टिपेर ल्याउनु छोरी चाहिँ, परको ल्याउनु है, परको ल्याउनु है
सासै गरेन, दुलो परेर।
छोरी, नगर्नु। साथीहरू अब हामी मासु पकाउनु लाग्यौँ। तेल लगाउँछौँ फर्स्टमा हामी। तेल चाहिँ अलिकति बढी हाल्नुपर्छ लोकल कुखुरामा चाहिँ। तेल साथीहरू यो चाहिँ झन्डै एक प्याप्सी तेल हाल्यौँ, एक माना चाहिँ हालिएछ लगभग। ए नाटक नगर्नु छोरी। अब हामी मसला पिस्छौँ यहाँनिर। यो चाहिँ हामीसँग रहेको छ लसुन अनि उता लङ अनि जिरा पिस्छौँ। जिरा लसुन लङ यति पिस्नेछौँ हामी। न न न
ल साथीहरू, हाम्रो चाहिँ मसला लगाउने बेला भयो है। बेकार मासु। नुन है साथीहरू, यो चाहिँ।
हाम्रो मासु पनि पाक्यो, अब मरमसला हाल्दैछौँ।
ए हजुरलाई
मासु खाने भुटुवा ए एक पिस निकाल्यो त, मासु मासु खाले यो हुन्छ एक पिस भयो। अहिले एकछिनमा, एकछिनमा।
तपाईँ पनि एकपटक भयो यस्तो
ल बेबी ने हाम्रो यहाँ के के हाल्नु बाँकी छ?
यहाँ सब्जी मसला अनि पिनेको मसला
यो हाम्रो मिट मसला साथीहरू,
सकेर
मसला पनि फिनिस हुआ। यो हाम्रो पिनुवा मसला, यो चाहिँ जिरा लसुन अनि के पो लङ छ।
ल्वाङ ल्वाङ।
ल मासु एकदम स्पेसली भयो साथीहरू, पानी पर्ला पर्ला जस्तो गर्दैछ मौसमहरू। मासु स्पेसल बनेको छ है साथी, स्पेसल। छोपिदेऊ अब थन्को मन्को ल, अब एकचोटि निकालेपछि झोल हाल्नु। ल साथीहरू हाम्रो झोल हाल्ने बेला भयो, अब हामी झोल हाल्छौँ। आपा आमाहरू पनि आइपुग्नु भएन अहिलेसम्म, ठ्याक्क पाक्दा ओर्दा निस्किन्छ होला। स्पेसली अब चाहिँ चाहिने चाहिँ जिन्दगानीमा भने जस्तो गरौँ भनेको आपा आमा नै आइपुग्नु भएन। यो चाहिँ भुटुवा साथीहरू थोरै निकाल्यौँ हामीले। आपा आमा आउनुहुन्छ कि आउनुहुन्न, बोलाउँदा बोलाएको आमा चाहिँ हल्का आज बिरामी हुनुहुन्छ अरे। ल साथीहरू हामी यसो भुटुवा खान्छौँ है त। दामी भएछ, दामी एकदम कुखुराकै मासु जस्तो भएछ होइन त छोरी? छोरीले एक खाँदामा 5 खानेछु।
यो मलाई तिमी यो
ल साथीहरू आपा आमालाई चाहिँ हात धुनु पठाएको छौँ अनि हामी खाना पस्किँदैछौँ। आज चाहिँ पहिले आपा आमालाई खुवाएर मात्रै हामी खान्छौँ लास्टमा।
भात चाम्रो भएछ,
भात पनि साह्रो भएछ आज।
तर के हुन्न, बिस्तारो खानु दिनुपर्छ।
कस्तो थिए कस्तो भए हेर मलाई, हेर मलाई, मिल्छ भने एकचोटि फेर मलाई, फेर मलाई।
फेर्नु मिल्ने थियो भने त म फेरिदिन्थेँ तपाईँलाई।
के किन
अनि त्यस्तै भन्नुभएको होइन अहिले? अनि
त्यसो भए अर्को बिहे गर।
भो अर्को बुढाले कुटेर मार्छ मात्रै, तपाईँ सोझो हुनुहुन्छ नि त।
सोझ
ह्यान्डसम, एकदम बुझ्ने समझदारी हुनुहुन्छ, त्यही भएर किन छोडेर
राम राम राम। मेरो बुढीले यत्रो आमा है प्रशंसा धेरै नगर न, म फेरि फुर्केर।
फुर्केर माथि बाँसको टुप्पीमै चाहिँ पुग्ने चाहिँ होइन। हो त,
ल साथीहरू हाम्रो यो मासु कस्तो भयो है, तपाईँहरूलाई खाउँ खाउँ लागेको छ कि छैन?
म चाहिँ थुक निल्दैछु है।
ल ल ल
आमालाई खानु
गम्की गम खाउँ है, गम्की गम।
आपा अलि लाउनु न, कुकुरलाई पक्रिन्छ।
हुन्छ।
ए सरी ल, म दिइहाल्छु तपाईँलाई।
ए
त्यो फलाक चाहिँ आपालाई दिनु पर्थ्यो कि
हस् आपा, यो फलाकमा बस्नु न, मलाई त दिनु त।
हजुर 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 कतिखेर मानिदिन्छ भने
ए दिइहालेँ ल मेरो पुपुलीलाई।
छोरी मलाई पनि दिनुहोस् न हजुर भनेको थिएँ एकचोटि मैले सानोमा।
नमस्ते नमस्ते।
ल
उसले
के
गम्की गम है, गम्की गम
बाउला
मेरो नाति
त्यो भए पनि अब
खै म थोरै बाउला सर हुन्छ। बाउला यसो गरेर यहाँ बाउला उँभो जान्छ ल। वा कोपार त वा खानुहुन्छ।
भलाद्मी भएर है।
खाऊ न।
बल्ल अरे।
भन कप्पा भन न,
ल ल ल लिम लिम। कस्तो भएको नि, मिठो मानेर खाऊँ है त आज, जस्तो भए पनि
मिठो होला,
अब मासु र भात मिठो हुन्छ नि।
मिठो मानेर खाऊ है छोरी।
मिठो मिठो गरेर खानुपर्छ नि।
के लागेन भनौँ, के लागेको छैन
ल अब ठिक छ,
नुन खोर्सानी सबै लाग्यो,
छोरी, के लागेन? ए म
सबै लाग्यो होला।
ल
बिजी छु भन्दै हुनुहुन्छ।
हौ त्यसरी खानुपर्छ।
झोल पिउँ है, झोल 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 हाम्रो यहाँ कढाइ नै छ साथीहरू।
ए हबी गर्ने चुना
नरुनु न आमा, आज रुनु हुँदैन नि त,
के
नपराउनु न।
खुसीको आँसु हो क्या आमाको, होइन आमा? खुसीको आँसु, खुसीको आँसु अब भात खाइसकेर मात्रै।
ए झोल उठ्दाउनु यत्तरीका मेरो छोरीलाई।
ए
ए छोरीलाई त झोल पो चाहियो अरे।
हेर्नु त बाबा, हेर्नु न तातो छ ल,
ए त्यति भयो त्यति,
अहिले सेलाउनुहुन्छ नि है। अबि अबि तातो बिस्तारै बाबा, बिस्तारो
ल त्यो हबी त
फु फु गर्नु।
हुन्छ।
यो त के गरेको छु सिन्का लाउनु लेप्टाउने होला।
पक्रेको।
त्यस्तो लेप्टाएर हुन्छ जानेको छ
ल ल खानु सिद्धियो। आमा हाँस्नु नि अब, छोरीले यहाँ हेर्नु त कस्तो देखाउँदै हुनुहुन्छ कला
नातिनीले। नातिनीले कसो कसो गर्दैछ
नातिनीले।
ए ओ त्यो लगाउनु ल।
त्यहाँ।
नाम त्यति खायो भने त आमामा बलियो है छोरी।
अब नातिनी कम्ती बलियो हुन्छ त्यति खायो भने तल करणलाई पछार्छ, यता सिसी
चिकनै जान्दैन, चिकन जान्दै
आमा आँसु पुस्दै हुनु आमाको
अझै
गयो।
ऊ रुमालले।
नरुनु नरुनु धेर नरुनु। आइ मम्मी मेरो बिहार गर्दै चिकन।
घोप्टिन्छ है। चिस्नु चिस्नु।
नरुनु नरुनु न
चुना त कस्तो खालको रहेछ हौ।
नरुनु
ए आमा
नरुनु।
रुनु हुँदैन क्या आज, खुसी खुसीले रुको कि आमा दुखीले?
म खुसीले रोएको।
ल साथीहरू अब हामी पनि यसो लिनु पर्यो है।
आपा आमाले चाहिँ खाइसक्नु भयो।
आपा आमाले खाइसक्नुभयो, आपा चाहिँ नानीलाई दिँदै हुनुहुन्छ, अघि पनि नानीले चाहिँ खान्थ्यो खाएको। अब हामी यसो खान्छौँ। यो चाहिँ हाम्रो बिरोसी।
बाबु सुत्नुभयो भन्नु, बाबु सुत्नुभयो भन्नु, आशीर्वाद दिनु पऱ्यो त।
आमा चाहिँ सुत्नुभयो साथीहरू, यहाँ सुतिराख्नु भएको छ। अलिक सन्चो हुनुहुन्न क्या आमा आज।
सन्चो छ कि रक्सी खायो भन्न, अन्त त्यो भन्न
एकछिन आमा।
यो चाहिँ हाम्रो टाउको कुखुराको टाउको।
तिम्रो है।
टाउकोमा चाहिँ हड्डी मात्र बढी हुन्छ साथीहरू, अनि खानै गाह्रो। सल्लेरी वनको चिसो पानी पातैले पिएको। खाना खाइसके है साथीहरू। ह्याप्पी साउनको 15 सबैजनालाई। यो चाहिँ कुकुरलाई भात एक थाल खाइसक्छ, सक्दैन। ल कुखुराहरू पनि यहाँ खाऊ तिमीहरू। ए नगरे खाने। ल साथीहरू मौसम यस्तो भयो। अन्त यो एकदम स्पेसली मनाइयो, खाइयो पनि। अनि आमा चाहिँ सुतिसक्नुभयो, सुतिराख्नु भएको छ, हल्का सन्चो छैन। अनि आपा चाहिँ उता नानीलाई लिएर उता जानुभएको थियो, कता जानुभयो। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। हात पनि धोएको छैन मैले चाहिँ, अब हात धुने छु। त्यही हो साथीहरू, अर्को भिडियोमा भेटौँला है त साथीहरू। बाई बाई साथीहरू, गुड नाइट।